सानो गाउँ, सुन्दर परिवार, सजिएका सुन्दर सपनाहरू, त्यसैमाथि जोडिएको वैदेशिक रोजगारीको मोह। एउटा परिवारमा वैदेशिक मोहले जन्माएको समस्यालाई हामी यहाँ प्रस्तुत गर्दैछौँ बाँकी कथाबाट।
होइन हौ बुढो, मेरो सबै साथीहरू सहर बजार पसिसके, हामी भने यो झुपडीमै बसिरहने सधैँभरि। छोराछोरी पढाउनु पर्यो, महँगी कहाँबाट कहाँ पुगिसक्यो। के हो, कमाउनु पर्दैन? अब त हजुर विदेश जानुपर्छ।
ए बुढी, त्यसो नभन न। यस्ता कलिला छोरछोरी बुढा पुग्न लागेका घाम जस्ता बाबा आमा छोडेर म क्यारे विदेश जाउँ बुढी?
कहाँ त्यस्तो भनेर हुन्छ? अब त हजुर कमाउनु पर्छ। मोबाइल यस्तो छ, अब आइफोन किन्नुपर्छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो, फुरुक्क विदेश जानुहोस्।
त्यसो नभन न बुढी, अझै त्यस्तो केही बानी पनि लागेको छैन काम गर्ने, घरमै यतै बसेर चलिरहेछ।
घरमै बसेर चलिरहेको छ भनेर हुन्छ? जानु भए जानुहोस्, नत्र म त माइततिर गइदिन्छु, आफ्नो बाटो गर्ने।
त्यसरी श्रीमतीको जिद्दीको कारणले गर्दा मन नलागी नलागी पनि विदेश जाने योजना बनाउँछन् ती युवाले।
ए आमा,
है बाबु भन न।
म त विदेश जाने निदो गरेँ नि आमा।
होइन एक्कासी के भन्छ यसले? तँलाई विदेश जाने भूत कहाँबाट चढ्यो हँ?
होइन आमा, एउटा राम्रो घर पनि छैन, अब कमाएर छोरछोरीलाई राम्रो लुगा लगाउन पनि सकिएको छैन, बुढीले पनि आइफोन चाहियो भन्दैछ, म अब विदेश जान्छु आमा।
बुढीले आइफोन चाहियो भनेर हुन्छ र? म यत्रो छोरोलाई कहाँ विदेश पठाउन सक्छु? हुँदैन हुँदैन, म त विदेश पठाउँदै पठाउँदिनँ।
त्यसो नभन्नुहोस् आमा, म जसरी पनि विदेश जानुपर्छ। के त मलाई विदेश पठाउनुहोस्, होइन भने भएको एउटा छोरालाई पनि गुमाउनु पर्ला।
छोरोले त जान्छु भन्छ, जिद्दी छोड्दैन, के गर्ने हो बुढी?
भइगयो बुढो, जान दिनुस्, छोरो गुमाउनु भन्दा जानै दिनुस्।
यसरी
मैले उता एम्बेसीमा पनि कुरा गरिसकेको छु बा, 50 लाख हुने हो भने अब म भोलि नै उता तयारी भइसकेको छ बा मेरो, अब मलाई 50 लाख तयार पारिदिनुहोस्।
हुन्छ, अब त जाने नै भइस् भने म पैसाको व्यवस्था गरिदिउँला।
गरिबीमा बाँचिरहेका बाबाआमा आफ्नो प्राणभन्दा प्रिय छोरालाई विदेश पठाउनका लागि जेनतेन साहुकोमा गएर हार गुहार गरेर 50 लाख जम्मा गर्छन्। अनि भोलिपल्ट कथा यसरी अघि बढ्छ।
ए बा, म त आज हिँड्ने तयार छु नि, खै पैसा तयार पारिदिनु भयो? अहिलेसम्म श्रीमती उठेको
ए ल, बाबुको हिँड्ने बेला भइसकेछ। होइन बुहारी, यति बेलासम्म सुतिरहेको छोरो हिँड्ने बेला भइसक्यो, डाँडामाथि घाम लागिसक्यो, त उठ्ने होइन? हे भगवान, यति बेलासम्म नउठ्ने कस्तो गुल घरानको पो छोरी ल्याइएछ बडै, अलच्छी नै ल्याइने यसले त घरमा।
ओहो, उज्यालो भइसकेछ त। ओहो, उज्यालो भइसकेछ त, हेत्तेरी।
ल बा, म पनि अब झोला बोकेर आउँछु, मलाई 50 लाख ठिक्क पारिदिनुहोस् है त बा।
भइगयो भइगयो, हिँड्ने बेलामा घुर बढाल्न नथाल, अब छोरा हिँड्न लाग्यो।
दुःख सुख गरेर हुर्काएको छोरो आफ्नो श्रीमानलाई विदाई गर्नको लागि पक्कै पनि बुवा आमा र श्रीमती खुसी छैनन्, तर पनि विधिको विधानलाई कसैले पनि टार्न सकेन। हेरौँ कसरी विदाई हुन्छ, के उनी अमेरिका पुग्लान् त?
हिँड्ने बेला भएछ, अब बाबुलाई टिका लगाइदिनु पर्यो। थाली समात, राम्रोसँग गएस्, हामीलाई नबिर्सेस्, आफ्नो ख्याल राखेस्, आफ्नो गाउँघरको देशको माया नमारेस् र चाँडै फर्केस् है बाबु।
हुन्छ बा आमा, हजुरहरूको आशीर्वाद मलाई सधैँभर लगाइरहनुहोस्।
ल।
अब मकै भट्ट पनि झोलामा हालिदेऊ त, बाटोमा खानुपर्छ। खै खोइदेऊ त।
आजसम्म काखैमा राखे, अब हिँड्न लागिस् बाबु, आफ्नो ख्याल राखिस् है छोरा।
आफूलाई सम्हालेर जानु। ल है केटा, ल म त लागेँ, अब टन्न पैसा लिएर आउँछु है ल।
सुनौलो सपना मुटुमाथि गरुङ्गो ढुङ्गो, आफू साल गाडेको आफ्नो जन्मभूमि छोडेर विदेश हिँड्दैछन् एक युवा र उनी अब बाबाआमाले दुःखसित र साहुको ऋण गरेर ल्याएको पैसा दलाललाई बुझाउँदैछन्।
के कति कामले आयो बाबु?
मैले बिहान कुरा गरेको थिएँ नि सर, म अमेरिका जान्छु भनेर, हो त्यही कामले आएको सर। म 50 लाख लिएर आएको छु सर।
हो ल ठिक छ, बल्ल बुद्धि खुलाएछ केटाको। ल ल खै ल्याउ त पैसा। ल ल ओके ओके। त्यसो भए अब तिमीलाई चाहिँ मैले जाने व्यवस्था सबै मिलाइदिइसकेको छु होइन। अलिकति अब अमेरिका भन्ने ठाउँ चाहिँ अब सानोतिनो देश होइन होइन, उहाँ गइसकेपछि तिमीले राम्रो पैसा कमाउँछौ। अब उहाँ गइसकेपछि तिमीले ढुक्क मजाले काम गर्न अनि टन्न पैसा कमाउनु, ठुलो घर बनाउनु। ल मैले त्यहाँ सब केटाहरूलाई भनिदिइसकेको छु, त्यहाँ सबै राम्रोसँग तिमीलाई चाहिँ बाटो बाटोमा सपोर्ट गर्दै लिएर जान्छन् है त।
हस् सर, धन्यवाद सर। म अब ठुलो घर बनाउँछु सर, आएर एउटा आफ्नै बाइक किन्ने हो सर म अब आएर।
हो हो किन्नु पर्यो नि, पैसा कमाउनु पर्यो, घर किन्नु पर्यो, बाइक किन्नु पर्यो, सबै गर्नु छ त। ल ल राम्रोसँग जाऊ ल।
हस् सर, धन्यवाद।
दलाललाई पैसा बुझाइसकेपछि अमेरिकाको यात्रामा निस्केका युवाको बाटोमा फेरि अर्को अमेरिका जाने अर्को व्यक्तिसँग भेट हुन्छ।
ओहो साथी, कता हिँडेको?
ए म त अमेरिका हिँडेको नि साथी। ए राजु दलालको मार्फत म अमेरिका हिँडेको साथी।
ए म पनि उसैको मार्फत हिँडेको। अवैध तरिकाले हिँडेको तिमी?
हो साथी हो।
उसो भने सँगै जानुपर्छ, हिँड जाउँ।
हुन्छ साथी।
अमेरिकाको यात्रा त सुरु भयो, तर लामो यात्रा हवाईजहाजमा होइन, हिँड्दै जाँदा झन्डै झन्डै 18 महिना जति बित्छ। कहिले जंगलको बसाई, कहिले बाटोको बसाई, कहिले प्रहरीले दिने यातना, कहिले विभिन्न देशका स्थानीयहरूले दिने यातनाले गर्दा थाकेर लखतरान भएका ती युवाहरू एक दिन अमेजनको घना जंगलमा अल्पत्र पर्छन् र आफ्ना दुःखहरूलाई यसरी व्यक्त गर्छन्।
आया साथी।
मेरो त खुट्टोमा फोहोरो परिसक्यो साथी, यत्रो 18 महिना भइसक्यो, यो खोलो तर्न सक्दैन साथी अब म।
ए अब हामी पनि त त्यही हो, म पनि त सक्दिनँ नि। अब सक्दिनँ भनेर हार खानु भएन। अब उसको राजुको मार्फत आएपछि हामी जानु नै पर्छ। त्यत्रो 50-50 लाख तिरेर आइरहेछ। अब अमेरिका जस्तो ठाउँमा जान कहाँ सजिलो छ र साथी, पैसा पनि कमाउनु नै छ।
यसरी दुःख सुख गरेर आफ्ना बिलौनाहरू साटासाट गरिरहेको बेला नेपालबाट परिचालित गरिएका राजु दलालद्वारा परिचालित अर्को दलालसँग उनीहरूको अमेजनमै भेट हुन्छ र ती दलालले उनीहरूलाई केही कुरा भनिरहेका छन्।
ए केटा हो, कता हिँडेको तिमीहरू?
हामी त अमेरिका हिँडेको नि साथी।
ए यो इलिगलदेखि हिँडेको तिमीहरू?
हो साथी, हामी अवैध तरिकाले हिँडेको, मस्त धन कमाउने सोचले हामी अमेरिका हिँडेको साथी।
ए त्यसो भए म पनि त्यतैसम्म जान लाग्छु, अमेरिकाको बोर्डरसम्म मैले पुऱ्याइदिन्छु, मसँग हिँड।
हुन्छ हुन्छ साथी, हस्। यत्रो दिन भइसक्यो खाना पाएको छैन, हिँड्दाखेरि खुट्टामा फोहोरो परिसक्यो, खोलाले बगाउँछन् कि भन्ने टेर छ साथी।
जसो तसो अमेरिकाको बोर्डरसम्म त पुगे, तर अमेरिकी सेनाहरूको कठोर निगरानीका साथ उनीहरू के अमेरिकाको बोर्डर क्रस गरेर अमेरिका पुग्न सक्लान् त?
अब यही हो अमेरिकाबाट अब हेरी हेरी जानुपर्छ। अब यो इलिगलदेखि आएको हो तिमीहरू, अब यहाँ पुलिसहरू धेरै हुन्छन्, अब आफ्नो सुरक्षा गरेर आफै जानुपर्छ।
हुन्छ हुन्छ साथी, हामी लुकेर लुकीछुपी जान्छौँ साथी यहाँबाट।
One, can say, we can say, we can.
अमेरिकाको प्रहरीले उनीहरूलाई जबरजस्ती पक्राउ गर्छ र जेलमा राख्छ अनि यस्तो गीत गाउँछन् अमेरिका पुग्ने सपना बोकेका युवाले गुनगुनाउँदै।
साथी, साथी उठ न साथी, साथी उठ न साथी, हामी अमेरिका साथी उठ न, उठ साथी। साथी उठ न, सपना सपना पनि भयो साथी। साथी हामी अब यसरी रोएर चिच्याएर काम छैन जस्तो लाग्छ मलाई।
अमेरिकाको जेलभित्र पुलिसले यातना दिँदा एकजना यात्रुको असामयिक निधन हुन्छ। त्यसैपछि कसरी घटना अगाडि बढ्छ हेरौँ।
Help, help, please help.
अमेरिकाको पुलिसले मृतक व्यक्तिलाई अब जेलबाट निकाल्दैछ र उनीहरू सँगसँगै उसका पहिले नै थुनिएका एकजना साथी अनि उनीसँगै जेलमा परेका अर्को साथीलाई पनि त्यहाँबाट डिपोर्ट गरिँदैछ, अर्थात् उनीहरूको देशमा पठाइँदैछ। हेरौँ मृतक व्यक्तिलाई कसरी नेपालसम्म ल्याइन्छ। तर उता साहुले फेरि ल्याएको ऋणलाई फिर्ता गर्नुपर्छ भनेर घर परिवारलाई दबाब दिन्छ। महिनौसम्म छोराहरूको खबर नपाएर विक्षिप्त बनेका बाबुआमा, त्यसैमाथि साहुले दिएको यातना उनीहरूले कसरी सामना गर्छौँ, एकपटक यो पनि हेरौँ।
यो लास त यहाँ राख्नुभन्दा बरु नेपालमै पठाउनु ठिक छ।
हो साथी हो, तिमीले ठिक कुरा गर्यो साथी।
कसैको फोन नम्बर छ तिमीसँग?
मसित त त्यो दलालीको फोन नम्बर पो थियो त।
ए, मसँग नि रहेछ। हेलो
दलालसँग कुराकानी भइसकेपछि दलालले उनको घरमा शव आउँदैछ भन्ने कुरा खबर दिन्छन् र केही अमेरिकाका व्यक्तिहरू शव लिएर घरतर्फ आउँछन्।
हेलो,
हेलो, यहाँ हाम्रो साथी मर्यो राजु सर, क्या नि होला अब?
होइन के भएर मर्यो भन्छ, नचाहिने कुरा नगर्नु तैँले पनि।
खाना नै धेरै दिन भयो थियो, खाएको थिएन, खाना सकिथ्यो अनि यहाँ पनि खाना पाइएको थिएन, पुलिस चौकीमा खाना नै दिएको थिएन। अब अनि प्रहरी चौकीमा फसेको थियौँ। अब कसरी होला त्यसलाई उद्धार गर्ने?
ए ल ल ठिकै छ, त्यसो भए म तेरो त्यहाँ नेपालसम्म आउनु तँलाई व्यवस्था मिलाइदिन्छु, त्यहाँ म भनिदिन्छु, अनि फेरि फर्केर आइज, त्यो सौदा लिएर आइज, म बाउमालाई बोलाइदिन्छु घर आइसकेपछि।
ल ल राजु सर, ल त।
ल।
दैवले पनि एक्लो छोरो पुरस्कारको सहारा दैवले ल्यायो।
बुढो, मलाई पैसा चाहिँदैन।
के सोचे जिन्दगीमा
केही हुँदैन
यस्तो घरमा पैसा खेर बाहिर जाने, आफ्नो पैसा पनि गयो, घर पनि गयो यिनीहरूको बिचरा।
यसरी ठुलो घर, ठुलो गाडी, ठुलो महल र धनी बन्ने सपनामा एउटा व्यक्ति विदेशमा गएर मृत्युवरण गर्न पुग्यो। यस अवस्थामा बुढेसकालका बाबुआमाले आफ्नो सहारा गुमाए, श्रीमतीले आफ्नो सिन्दूर गुमाइन्, छोराछोरीले आफ्नो बुवाको काख गुमाए र देशले एउटा देशमै काम गर्न सक्ने युवा गुमायो। त्यसैले जे गर्नु छ स्वदेशमै गरौँ, विदेशप्रतिको सपनालाई कम गरौँ, हाम्रै देशमा गरेर के हुँदैन र। हस् त, धन्यवाद।